Thank you master of ceremony. आज मिति 2081 9को महिना 13 गते नेपालकै पर्यटकीय गन्तव्य भरतपुर सरी पोखरा महानगरपालिकामा आज लियो जिल्ला परिषद 325 आरको दोस्रो परिषद बैठक र सेमी एनुअल सेरोमनीका सभाध्यक्ष गरिरहनुभएका लियो जिल्ला परिषद 325 आरका जिल्ला अध्यक्ष लियो ललन कुमार महतोज्यू, यसै गरी आफ्नो व्यस्त समयको व्यस्त तालिकालाई व्यवस्थापन गरेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म पाल्नुभएका लायन्स क्लब इन्टरनेसनल 325 यमका गभर्नर PMJF lion Chandi Prasad अर्यालज्यू, यसै गरी हामीलाई सदैव माया गर्ने लियोका ढुकढुकी तथा Leo multiple president Leo Asmita लामिछानेज्यू, यसै गरी लियो जिल्ला परिषद 325 आरका लियो क्लब चेयरम्यान आदरणीय दाजु राजेन्द्र लायन राजेन्द्र श्रेष्ठज्यू, यसै गरी immediate past district president Leo Kiran लामिछानेज्यू, यसै गरी अतिथि क्लब भाइस प्रेसिडेन्टज्यू, यसै गरी लियो जिल्ला परिषद 325 आरका कोषाध्यक्षज्यू र लियो जिल्ला परिषद 325 आरको उज्जवल भविष्यको मार्ग कोर्नका निम्ति यहाँसम्म पाल्नुभएका लियो जिल्ला परिषद 325 आरका विभिन्न तह र तब्कामा रहनुभएका जिल्ला पदाधिकारीज्यूहरू र लियो जिल्ला परिषद 325 आरको वर्तमान र भविष्यका रूपमा रहनुभएका विभिन्न क्लबबाट पाल्नुभएका क्लब अध्यक्षज्यूहरू र यस परिसरभित्र हुनुहुने र यो आवाज सुन्नुहुने सम्पूर्ण लियो मनहरूमा लियो जिल्ला परिषद 325 आरको तर्फबाट र लियो जिल्ला परिषद 325 आरको जिल्ला उपाध्यक्ष म लियो लाइन विज्ञान पौडेल हजुरहरूमा सत सत प्रणाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस् मेरो प्रणाम। र साथीहरू, मैले आज हजुरहरूको माझ भन्नै पर्ने हुन्छ, सम्बोधन गर्नै पर्ने जस्तो लाग्छ मलाई। तसर्थ साथीहरूलाई म अवगत गराउँदै यो लियो लाइनको अनुपम यात्रामा कहिले सारथी त कहिले सहयात्री बनेर हिँडिरहेका छौँ। कहिलेकाहीँ त लाग्न थाल्यो कतै साथीहरू अलमलमा पर्दा, दोबाटोमा अडिँदा, अनिश्चितताले घेरिरहँदाखेरि कतै लियो जिल्ला परिषद 325 आर हजुरहरू माझ पुग्न सकिरहेको छ कि छैन भन्ने कुरा आज हामीले सोचिरहेका छौँ। र तसर्थ साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने यो लियो जिल्ला परिषद हजुरहरू माझ पुग्न सकेको नसकेको आजको प्रमुख मुद्दा हो। तसर्थ साथीहरूलाई म यो मानेमा पनि निश्चिन्त रहन अनुरोध गर्दछु कि लियो जिल्ला परिषद 325 आर व्यक्तिको नभई विधि विधान र पद्धतिबाट चल्ने संस्था हो। मलाई लाग्दैन हामी त्यतिसम्म असक्षम छौँ जसले लियो मर्म बुझेर पनि गुण र दोष छुट्याउन सक्दैनौँ जस्तो मलाई लाग्दैन। यो हाम्रो संस्थामा नेतृत्वकै लागि कुनै व्यक्तिवादी सिद्धान्तको बागडोर सम्हाल्नुपर्छ भन्ने हाम्रो यो घातक भ्रम हो र यो भ्रम चिर्नका निम्ति हाम्रा अग्रजहरू पूर्व अध्यक्षज्यूहरूदेखि लिएर निवर्तमान अध्यक्षज्यूसम्म सतिसाल झैँ यसको विरोधमा उभिरहनु भएको छ। त्यसैले त आज यो मञ्च पूर्व अध्यक्षज्यू र अग्रजज्यूहरूले भरिभराउ छ। साथीहरू, हाम्रो संस्थामा मभन्दा पनि हामी सफल भएको देखिरहेका छौँ। चाहे त्यो हामी सेवा गर्छौँ भन्ने भावले होस्, चाहे हामी सँगसँगै छौँ भन्ने भावले होस्। एउटा प्रत्यक्ष उदाहरण त यो कार्यक्रम पनि छ। मभन्दा पनि हामी भएकैले हामी आज यो कार्यक्रममा छौँ, हामीलाई खुसी लागिरहेको छ।
हजुरहरू गृह जिल्ला छोडेर आज यहाँसम्म आइरहनु भएको छ। पक्कै पनि हिजोको भन्दा परिष्कृत विचार र अनुभव लिएर आउनुभएको छ भन्ने हामीले मानेका छौँ। हजुरहरूको भौतिक उपस्थितिप्रति उच्च गौरवका साथ लियो जिल्ला परिषद 325 आर हृदयको अन्तर्कुनादेखि नतमस्तक हुँदै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ र उपस्थित सम्पूर्णलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्न चाहन्छौँ। धन्यवाद। जय लालिस्पात, जय लियो, जय देश।